सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका सिमानाकाबाट स्वदेशी उत्पादन निर्यात हुने क्रम वर्षेनी ओह्रालो लाग्दै कैलाली भन्सारबाट 4 महिनाको अवधिमा झण्डै 6.5 अर्बको आयात हुँदा 21 करोडको सामान मात्र बाहिरियो। पञ्चेश्वर जलविद्युत आयोजनाबारे छलफल गर्न विकास प्राधिकरणको संयुक्त बैठक भारतमा। महत्वपूर्ण विषयले प्राथमिकता नपाउने भएपछि औपचारिकतामै सीमित हुने संकेत। नेपाल सरकारले आयोजनाबारे स्पष्ट धारणा बनाउन नसकेको गुनासो। सुदूरपश्चिममा रासायनिक मलको बढ्दो प्रयोगले माटोको उर्वरा शक्तिमा ह्रास आउँदै मानव स्वास्थ्यमा समेत गम्भीर असर पारेको भन्दै चिन्ता। प्राङ्गारिक मलको प्रयोग बढाउन विज्ञहरूको सुझाव। र कैलालीमा राम्रो फाइदा लिन सकिने भएपछि निजी वन संरक्षण गरी दर्ता गर्ने क्रम बढ्दै काठको आवश्यकता पूर्ति भए राज्यमाथिको परनिर्भरता पनि हट्ने विश्वास, राजस्वमा समेत वृद्धि हुने अपेक्षा।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
दिनेश ग्रुप अन्तर्गत दिनेश ट्र्याक्टरले अत्याधुनिक सोरुम सर्भिस सेन्टरबाट विश्वकै उत्कृष्ट सामे ब्रान्डको ट्र्याक्टरहरू बिक्री तथा बिक्री पछिको मर्मत सुविधा दक्ष मेकानिकद्वारा गरिने जानकारी गराउँछौँ।
अत्याधुनिक विशेषताहरू
जुन सामे ट्र्याक्टरमा मात्र उपलब्ध छ। 40 देखि 70 एचपी सम्मका ट्र्याक्टरहरू
बिक्री पछि सेवामा विशेष जोड,
जेन्युन स्पेयर पार्ट्स सजिलै उपलब्ध हुने,
नयाँ कलर र आकर्षक मोडलमा उपलब्ध छ। दैनिक पानी राखिरहन नपर्ने,
अथोराइज्ड सर्भिस तथा पार्ट्स सेन्टर भएको, डिजेल कम खाने, पावर स्टेरिङले सानो ठाउँमा पनि सजिलै मोड्न सकिने,
हाइड्रोलिक लिफ्टको क्षमता 2200 केजी भएको,
ब्याङ्किङ फाइनान्सको सुविधा। सेती महाकालीको लागि एकमात्र आधिकारिक विक्रेता दिनेश ट्र्याक्टर, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091417592, मोबाइल 9802540108।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिमका सिमानाकाबाट स्वदेशी उत्पादन निर्यात हुने क्रम वर्षेनी ओह्रालो लाग्न थालेको छ। कैलाली भन्सारबाट चालु आर्थिक वर्षको पहिलो चौमासिकमा झण्डै 6.5 अर्बको सामान आयात हुँदा निर्यात भने न्यून देखिएको छ। त्रिनगर नाकाबाट आर्थिक वर्षको पहिलो चौमासिकमा 6 अर्ब 65 करोडको सामान आयात हुँदा 21 करोड बराबरको मात्रै निर्यात भएको कैलाली भन्सार कार्यालयले जनाएको छ। कैलाली भन्सारका प्रमुख भन्सार अधिकृत ईश्वरी दत्त आर्यले गत वर्षको तुलनामा आयात केही घटेको देखिए पनि निर्यात पनि वृद्धि हुन नसकेको पाइएको बताउनुभयो। आर्यले गत वर्ष 6 अर्ब 65 करोड बराबरको सामान आयात भएकोमा चालु वर्षको साउनदेखि कार्तिक मसान्तसम्म 6 अर्ब 38 करोड बराबरको सामान आयात भएको जानकारी दिनुभयो।
76-77को पहिलो चौमासिकमा छ नि हाम्रो आयात चाहिँ 6 अरब 38 करोड भएको छ। गत वर्ष यही अवधिमा 6 अरब 65 करोड थियो। भनेपछि अहिले आयात हाम्रो यो 4 महिनामा घटेको छ करिब 28 करोडले।
यस्तै आयात घटेका बेला निर्यातको दर पनि ओह्रालो लागेको हो। गत वर्ष पहिलो चौमासिकमा कैलाली भन्सारबाट 26 करोड बराबरको सामान निर्यात भएकोमा चालु वर्षमा भने 21 करोडको सामान मात्र निर्यात भएको प्रमुख भन्सार अधिकृत आर्यले बताउनुभयो।
सामान निर्यातको चाहिँ सामान्यतया पनि 4 महिनामा त्यति उल्लेखनीय छैन, किन भन्दा गत वर्षको जति पनि अलि पुगेको छैन। निर्यात लगभग गत वर्ष चाहिँ 26 करोड थियो, अहिले लगभग 21 करोड जति छ। आयात घटेको त ठिकै थियो र निर्यात पनि त्यति सन्तोषजनक 4 महिनामा देखिएन। अब अहिले चाहिँ अलिकति इन्क्रिजिङ ट्रेन्डमा छ होइन, अब सायद अब ऊ पनि हुन्छ कि भन्ने आश छ।
तर भन्सार कार्यालयले पहिलो चौमासिकमा 1 अर्ब 60 करोड राजस्व संकलन गरिएको जनाएको छ। भारतबाट दैनिक उपभोग्यका वस्तु, पेट्रोल, डिजेल लगायतका सामान आयात हुँदै आएका छन् भने सुदूरपश्चिमबाट रोजिन कत्ता लगायतका कच्चा पदार्थ मात्र निर्यात हुँदै आएका छन्। धनगढीमा कर्मचारीको जन्ती ओसार्न सरकारी गाडीको प्रयोग गरेको पाइएको छ। अछामको मंगलसेन नगरपालिकाका लेखापाल दीपक प्रसाद भण्डारीको विवाहमा जन्ती ओसार्न सरकारी गाडीको प्रयोग गरिएको हो। तारानगर घर भएका भण्डारीको विवाहमा जिल्ला समन्वय समितिका प्रमुख नरबहादुर कुँवर र मंगलसेन नगरपालिकाको प्रमुख पदमबहादुर बोहराको गाडी प्रयोग गरिएको छ। समन्वय समितिका प्रमुख कुँवरको बा 2 ज 1184 नम्बरको स्कर्पियो गाडी र मंगलसेन नगरपालिकाका प्रमुख बोहराको प्रदेश 3 01002 झ 4971 नम्बरको गाडीले धनगढीमा जयन्ती ओसारिरहेको छ। तर मंगलसेन नगरपालिकाका प्रमुख बोहराले प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर शाहीलाई नेपालगञ्ज पुर्याउन बिहिबार अछामबाट सुर्खेतको बाटो हुँदै गएको बताउनु भएको छ। प्रमुख प्रशासकीय अधिकृत शाहीले जन्ती ओसार्न नभएर काठमाडौँ जान आएको तर कर्मचारीको विवाह भएकाले सहभागी भए पनि जन्ती ओसारेको आरोप गलत भएको बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख नरबहादुर बोहराले भने आफू काम विशेषले 2 दिन अघि धनगढी आएको तर लेखापाल शरद ढुङ्गानाले आफन्तको विवाहमा खाना खान जान्छु भनेपछि गाडी दिएको स्वीकार गर्नुभयो। लेखापाल ढुङ्गानासँग सम्पर्क गर्न खोज्दा उहाँ सम्पर्कमा आउनु भएन। पछिल्लो समय विभिन्न बहानामा सरकारी गाडी दुरुपयोग गर्ने क्रम बढ्दै गएको छ। जनप्रतिनिधि र कर्मचारीले व्यक्तिगत काम प्रयोजन, सार्वजनिक विदा, आफन्तको विवाह लगायतमा सरकारी गाडीको प्रयोग गर्ने गरेका छन्। झण्डै 63 वर्षदेखि चर्चामा मात्रै सीमित भएको पञ्चेश्वर जलविद्युत आयोजना अगाडि बढाउन गठित पञ्चेश्वर विकास प्राधिकरणको संयुक्त बैठक भारतको राजधानी नयाँ दिल्लीमा हुने भएको छ। गभर्निङ बडी अर्थात् सञ्चालक समितिको बैठक यही मङ्सिर 13 गते भारतको राजधानी नयाँ दिल्लीमा आयोजना हुन लागेको हो। उक्त बोर्ड बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे नेतृत्वको 13 सदस्यीय प्रतिनिधि मण्डल सहभागी हुने भएको छ। तर बैठकमा महत्वपूर्ण प्राथमिकता नपाउने भएपछि बैठक औपचारिकतामै सीमित हुने आशंका गरिएको छ। यस क्षेत्रका जानकारहरूले पनि पञ्चेश्वर जलविद्युत आयोजना बारे नेपाल सरकारले स्पष्ट धारणा बनाउन नसकेको गुनासो गरेका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
62 वर्ष अघि सुरु भएको बहुचर्चित पञ्चेश्वर बहुद्देशीय आयोजनाको कामले गति नलिएका बेला आउँदो मक्सिर 13 गते भारतको नयाँ दिल्लीमा पञ्चेश्वर विकास प्राधिकरणको संयुक्त बैठक बस्ने भएको हो। तर बैठकमा 23 वर्ष अघि तयार गरिएको विस्तृत परियोजना प्रतिवेदन डीपीआर, महाकाली नदीको पानी बाँडफाँड लगायत सुल्झिन नसकेको विषयले प्राथमिकता नपाउने देखिएको छ। बैठकमा कार्य सञ्चालन, व्यवस्थापन लगायतका पक्षमा छलफल हुने भए पनि निर्माणको विषयले स्थान नपाउने भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता प्रवीण राज अर्याल।
चाहिँ अरू कुराहरू त हुँदैन होइन, यो खास गरी पीडीए को अफिस छ नि, अफिस सञ्चालन, अफिस व्यवस्थापनसँग सम्बन्धित विषयहरू, यी कुराहरूमा बढी केन्द्रित हुन्छ होइन। पञ्चेश्वर अब आयोजना अगाडि पछाडि बन्ने नबन्ने भन्ने विषयमा अहिले केन्द्रित हुँदैन, किनकि यसको त्यतापट्टि केन्द्रित हुँदैन अहिलेको बैठक।
सन् 1956 देखि सुरुवात थालिएको आयोजनाको डीपीआरको ड्राफ्ट पनि 23 वर्ष अघि तयार भए पनि अझै अन्तिम रूप लिन नसकेको हो। डीपीआरको ड्राफ्टमा नेपाल र भारतका अधिकारीहरू छलफलमै अल्झिएकाले पनि आयोजना अघि बढ्न सकेको छैन। सन् 1956मा भारतीय पक्षले पहिचान गरेको पञ्चेश्वर परियोजना सुरुवातको 6 दशक बढी हुँदा पनि निर्माणको काम सुरु हुन सकेको छैन। सन् 1920मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणाको पालामा भारतसँग हिउँदमा 150 क्युसेक पानी र बर्खामा 400 देखि 1000 क्युसेकसम्म पानी नेपालले उपयोग गर्ने सम्झौता भएको थियो। गत फागुनमा प्राधिकरण अन्तर्गत विज्ञ समितिको बैठक पनि बसेको थियो। उक्त बैठकमा समेत डीपीआर लगायतका विषयमा सहमति हुन सकेको थिएन। आयोजना निर्माणका लागि गठन भएको पञ्चेश्वर प्राधिकरणले वर्षौंदेखि ठूलो बजेट खर्च गर्दै आए पनि अन्य प्रक्रिया अगाडि नबढेका हुन्। विगतमा जस्तै यसपालिको बैठक पनि औपचारिकतामै सीमित हुने भएपछि अलपत्र परेको पञ्चेश्वर परियोजना अगाडि बढ्ने कुरा फेरि पनि ओझेलमै पर्ने देखिएको छ।
अहिलेको बैठक चाहिँ अब पञ्चेश्वर विकास प्राधिकरणले आफूले गरिरहेका कामहरू होइन, त्यसपछि त्यसको बजेटको कार्यक्रम स्वीकृत गर्ने, बजेट त्यसको पास गरिदिने होइन, ती कुराहरू बढी हुन्छन् है त। मन्त्रालयको प्रतिनिधित्व हुन्छ, अर्थ मन्त्रालय हुन्छ होइन, विकास विभागको हुन्छ, मन्त्रालयको।
भारतीय कम्पनी बापकोसले आयोजनाको डीपीआर तयार पारेको भए पनि त्यसमा सबैभन्दा बढी पानीको बाँडफाँडको विषयमा नै चासो रहेको छ। भारतीय परामर्शदाता कम्पनीले तयार पारेको डीपीआर 3 वर्ष पहिले नै पञ्चेश्वर प्राधिकरणलाई बुझाइसकेको छ। भारतीय कम्पनीले तयार गरेको उक्त प्रतिवेदनमा पञ्चेश्वर आयोजनाबाट करिब 5000 मेगावाट विद्युत उत्पादन गर्न सकिने कुरा उल्लेख छ। बापकोसले तयार गरेको डीपीआरमा शारदा नदीको पानीको बाँडफाँड लगायतका विषयमा नेपालले असहमति जनाउँदै आएको छ। तर नेपालसँग आयोजना निर्माणका लागि लगानी नभएको कुरा बुझेकाले भारतले ती कुराहरू टुङ्ग्याउन नचाहेको हुन सक्ने अनुमान गरिँदै आएको छ भने अहिले पञ्चेश्वरबारे नेपाल सरकारले स्पष्ट धारणा पनि बनाउन नसकेकाले समस्या भएको यस क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार एवं प्राध्यापक डाक्टर हेमराज पन्त।
कस्तो छ भन्दाखेरि यो अब हाम्रो नेपालको साधन स्रोतले त्यो बन्न सक्दैन होइन। अब भारतले आफ्नो स्वार्थमा बनाउने हो, उसले जब आफ्नो अधिक हित हुन्छ र नेपाललाई चाहिँ कमसेकम फाइदा र आफूलाई बढी बढी फाइदा हुने हुन्छ, त्यो बेलामा उसले इन्डियाले बनाउने। त्यो हुनाले अब हाम्रो यो दुई देशको भनिए तापनि त्यसबाट अधिकांश फाइदा लिने, पानी पनि इन्डियामै जाने हो त्यो लास्टमा, बिजुलीको पनि त्योबाट आउने बिजुली, त्यसले त्यो ह्युज झन्डै करिब करिब 6000 मेगावाटको परियोजना छ, त्यो पैसा पनि धेरै ठुलो लाग्छ। त्यसले पहिलो हाम्रो देशको बिजुलीको आवश्यकता सम्बन्धी हाम्रो आफ्नो नीति हुनु पर्यो, त्यसपछि त्यो बिजुली भएपछि बढी बिजुली भारतलाई कुन शर्तमा बेच्ने।
पञ्चेश्वरको 6400 र रूपाली घाटको 250 गरेर 6650 मेगावाट विद्युत उत्पादन गर्ने र नेपालतर्फ कञ्चनपुर र भारतको केही भूभागमा सिँचाइ सुविधा उपलब्ध गराउने आयोजनाको लक्ष्य रहेको थियो। तर दुवै देशबीच सहमति नहुँदा वर्षौंदेखि पञ्चेश्वर परियोजना अलपत्र परेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
अभिकर्ता तालिमको सूचना। विगत 52 वर्षदेखि नेपाल सरकारको स्वामित्वमा सञ्चालित यस संस्थानले बीमा व्यवसाय अभिवृद्धि तथा स्वरोजगारको अवसर सिर्जना गर्ने उद्देश्यका साथ तपाईहरूको सहर धनगढीमा निम्न मिति र स्थानमा बीमा अभिकर्ताको तालिम सञ्चालन गर्न लागेको बेहोरा सूचना प्रसारण गरिएको छ। तालिम मिति मङ्सिर 9 र 10 गते, स्थान शाखा कार्यालय धनगढी कैलाली। पेश गर्नुपर्ने कागजपत्रहरू: नागरिकता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, एसईई वा एसएलसी सरहको मार्कसिट र क्यारेक्टर सर्टिफिकेटको प्रतिलिपि, हालसालै खिचिएको 4 प्रति फोटो। राष्ट्रिय बीमा संस्थान नेपाल सरकारको स्वामित्वमा स्थापित धनगढी कैलाली। सम्पर्क फोन नम्बर 091 417 817, 9860643844 र 9844827070।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग।
कैलालीमा काठजन्य वस्तुको उत्पादन गरी आवश्यकता पूर्ति हुने भएपछि निजी वनतर्फ सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। सामुदायिक तथा साझेदारी वनको तुलनामा पछिल्लो समय निजी वन दर्ता हुने क्रम वृद्धि भएको हो। निजी वन क्षेत्र विस्तार हुने क्रम वृद्धि भएपछि राज्यमाथिको परनिर्भरता घट्दै जाने विश्वास गरिएको छ भने राजस्व संकलनमा पनि बढोत्तरी हुने अपेक्षा गरिँदै आएको छ। जिल्लामा अहिले 72 भन्दा बढी निजी वन दर्ता भइसकेका छन्। केही वनले त काठ निर्यातको समेत तयारी गरेको दावी गरिँदै आएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
राम्रो फाइदा लिन सक्ने देखिएपछि कैलालीमा निजी वन दर्ता गरी संरक्षण गर्नेहरूको संख्यामा वृद्धि हुँदै गएको हो। डिभिजन वन कार्यालय धनगढीका अनुसार हालसम्म 72वटा निजी वन दर्ता भएका छन्। एकजना व्यक्तिको स्वामित्व रहने निजी वनको संरक्षण सामुदायिक तथा साझेदारी वनको तुलनामा राम्रो हुने बताइँदै आएको छ। हालै मात्र निजी वन संरक्षण गर्ने क्रम सुरु भएका कारण काठजन्य पदार्थ उत्पादन हुन नसकेको भए पनि त्यसतर्फ किसानहरूको आकर्षण बढी देखिएको छ। पारिवारिक निजी वनको प्रदेश संगठनका सचिव अनुपा चौधरी।
बिरुवाका सगुनका बिरुवाहरू भए होइन, मसलाका बिरुवाहरू भए, सिसमहरू भयो, यस्तै यस्तै बिरुवाहरू हुन्छ खास गरी उसमा। अनि जस्तै कृषकको अब आँप कटहर अब त्यस्ता त्यस्ता पुराना एउटा दुईटा रुखहरू कतै निकालेको होला, त्यस प्रभाव पारेको होइन। पछि अब केही नभए पनि 10, 15, 20 वर्ष पछाडिको आजीविकोपार्जनलाई पनि राम्रो हुने, त्यसलाई बेचेर पनि अथवा नबेची पनि त्यो हुँदा हुँदै पनि विभिन्न फाइदाहरू लिन सक्ने कुराहरू चाहिँ अब किसानहरूले बुझेको भएर नि निजी वनलाई चाहिँ अहिले बढी नै मान्छे आकर्षित भएको छ।
कैलालीको कुल भूभाग 3,28,552 हेक्टर मध्ये 2,05,939 हेक्टर वन क्षेत्रले ओगटेको छ। सामुदायिक वन तथा साझेदारी वन जस्तै निजी वन पनि डिभिजन वन कार्यालयमा दर्ता गर्नुपर्ने प्रावधान रहेको छ। निजी वनतर्फ किसानहरूको आकर्षण बढेको भए पनि आमदानी भने हुन सकेको छैन। डिभिजन वन कार्यालय पहलमानपुरका सहायक वन अधिकृत सुरेन्द्र कठायत।
वनमा दर्ता हुने हो, व्यक्तिकै नाममा दर्ता हुने हो। व्यक्तिको लाल पूर्जा भएको, जसको नाममा चाहिँ जग्गा धनीको नाममा लाल पूर्जा भएको, त्यो ठाउँमा चाहिँ वन क्षेत्र भएको जग्गा चाहिँ उसको नाममा चाहिँ दर्ता गरिने हो। निजी वनबाट त्यति चाहिँ यताबाट काठ निकासी भएको, त्यस्तो आम्दानीका स्रोत भएको चाहिँ त्यस्तो लाग्दैन अहिले तत्कालै। निजी वनबाट त्यसरी चाहिँ एकदमै दर्ता भइसकेपछि धेरै उनीहरूले चाहिँ काठ उत्पादन गरेर निकासी गरिसकेर आम्दानी भएको चाहिँ त्यस्तो अहिलेसम्म हामीसँग त्यस्तो सुनिरहेको छैन।
अहिले कैलालीबाट सामुदायिक तथा साझेदारी वनबाट काठजन्य पदार्थ बाहिरी जिल्ला समेत निर्यात भइरहेको छ। सबैभन्दा बढी आमदानीको स्रोत मानिएको निजी वन पाल्न हालै सुरुवात गरेका कारण अबको केही वर्षपछि मात्र आमदानी देखिने भएको छ। निजी वन संरक्षण गर्नेहरूको संख्यामा वृद्धि भएसँगै मानव बस्तीलाई समेत वातावरणीय फाइदा लिन सजिलो भएको छ भने काठजन्य पदार्थ सहजै उपलब्ध हुने विश्वास लिइएको छ। डिभिजन वन कार्यालय धनगढीका निमित्त प्रमुख सचिदानन्द सिंह।
आबादीका चाहिँ जग्गाहरूबाट चाहिँ काठ दाउराहरू चाहिँ गइराखेको छ। अब आम्दानी चाहिँ के कति भयो भनेदेखि चाहिँ त्यसरी चाहिँ राजस्वकै हिसाब किताबले त त्यो चाहिँ नहोला। हामी कहाँ 4000 सेफ्टी मालहरू निकासी भइराखेकै छ होइन। किसानहरूले आफ्ना चाहिँ जग्गाभित्र भएका चाहिँ आबादीको बिक्री वितरण गरिराखेकै छन्। त्यो आधारले आम्दानी तर आम्दानी चाहिँ भइराखेको अवस्था छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, कैलालीमा युवतीलाई देह व्यापारमा लगाएको आरोपमा एक होटल सञ्चालक महिलालाई पक्राउ गरिएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 अत्तरियाको राजु होटलकी सञ्चालक गौरा देवी राणालाई देह व्यापारमा लगाएको आरोपमा प्रहरीले पक्राउ गरेको हो। आर्थिक अवस्था कमजोर भएकी माया नाम परिवर्तित बालिकालाई काम लगाइदिने भन्दै देह व्यापारमा संलग्न गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। मायालाई होटलमा आउने पुरुष ग्राहकसँग जबरजस्ती अनैतिक सम्बन्ध राख्न बाध्य पारेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभयो। काठमाडौँमा कामको खोजी गरिरहेकी मायालाई अत्तरिया ल्याएर सञ्चालक राणाले होटलमा कामदारको रूपमा राखे पनि देह व्यापार गराएकाले पक्राउ गरिएको उहाँले बताउनुभयो। राणालाई इलाका प्रहरी कार्यालय मालाखेतीको टोलीले पक्राउ गरेको हो। राणा विरुद्ध मानव बेचबिखन तथा ओसार पसार शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा आफ्नै श्रीमतीलाई यातना दिने श्रीमान पक्राउ परेका छन्। जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 3 सहजपुरका चक्र बोहरा आफ्नै श्रीमतीलाई बारम्बार शारीरिक तथा मानसिक यातना दिएको आरोपमा पक्राउ परेका हुन्। बोहरालाई श्रीमती कुटपिट गरी घरबाटै निकाल्न खोजेको उजुरीका आधारमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय फल्टुरेका प्रमुख प्रहरी निरीक्षक माधव विश्वकर्माले बताउनुभयो। आरोपी चक्र बोहरालाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय कैलाली पठाइएको उहाँले जानकारी दिनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसेल्स अस्पताल लाइन धनगढीमा। महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स अस्पताल लाइन धनगढी।
फोन नम्बर 091523628.
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा रासायनिक मलको बढ्दो प्रयोगका कारण माटोको उर्वरा शक्तिमा ह्रास आउन थालेको छ। किसानहरूले वर्षेनी हरेक बालीनालीमा रासायनिक मलको प्रयोग वृद्धि गर्न थालेपछि माटोको उर्वरा शक्तिमा ह्रास आउन थालेको हो। उर्वरा शक्तिमा ह्रास आउन थालेपछि एकातिर उत्पादन घट्दै जान थालेको छ भने अर्कोतिर मानव स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। रासायनिक मलको विकल्पमा प्राङ्गारिक मललाई बढावा दिन पर्ने सुझाव दिइएको छ। सुनौ सहकर्मी कमल साउदले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ कृषि खबर।
प्राङ्गारिक मलको प्रयोगबाट उत्पादित अर्ग्यानिक उत्पादन बजारमा आए उपभोक्ताको स्वास्थ्यका लागि पनि उपयुक्त हुने भन्दै प्राङ्गारिक मलको प्रयोगमा वृद्धि गर्न किसानहरूलाई आग्रह गरिएको हो। सुदूरपश्चिम प्रदेशमा प्रत्येक वर्ष रासायनिक मलको अभाव हुँदै आएको र रासायनिक मलले जमिनको उर्वर शक्तिमा पनि ह्रास ल्याएको भन्दै किसानहरूलाई जैविक मलको प्रयोग गर्न विज्ञहरूको सुझाव छ। रासायनिक मलको प्रयोगबाट उत्पादन भएको खाद्य मानव स्वास्थ्यका लागि पनि उपयुक्त नभएको र माटोको शक्तिमा पनि क्षयीकरण ल्याउने भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। सुदूरपश्चिम कृषि निर्देशनालयका निर्देशक यज्ञराज जोशी।
आज रासायनिक मल 50 किलोको युरिया हालेको छ भने भोलि 60, 70, 80, 90 एवं बढाउँदै लग्नुपर्ने हुन्छ। एकातिर माटोको अवस्था र वातावरणमा पनि प्रदूषण आइरहेछ भने अर्कोतर्फ यसले सबभन्दा ठुलो प्रभाव चाहिँ मानव स्वास्थ्यलाई पारिरहेछ। यसर्थ बुझेर बुद्धिमत्तापूर्वक ढंगले प्रयोग गर्न सक्यो, यसको रासन ब्यालेन्स तरिकाले यसको चाहिँ आहारा मिलाउन सक्यो भने त्यो ठिकै छ। के देख्छु त मैले भन्दाखेरिमा धेरै जसो जग्गाहरू अब क्रमिक क्रमिक रूपमा बन्जर पनि हुने अवस्था आउँछ केही वर्षपछि। यहाँले हेर्नु होला यदि यही गतिमा जाने हो भने।
घरमा उत्पादन गर्न सकिने गोठे मल, कम्पोस्ट तथा गाईबस्तुको गोबरबाट उत्पादन भएको मल पनि प्राङ्गारिक मलको रूपमा प्रयोग गर्न सकिन्छ। रासायनिक मलले माटोको उत्पादन क्षमता घटाउँदै गएका बेला प्राङ्गारिक मलको प्रयोग बढाउन सके सबै दृष्टिकोणबाट उचित हुने कृषि विज्ञहरू बताउँछन्। धनगढी उपमहानगरपालिकाका कृषि विकास अधिकृत लोकराज उपाध्याय।
हामी कहाँ अहिले रासायनिक मलको धेरै प्रयोग भइरहेछ। रासायनिक मलको अत्याधिक प्रयोगले हाम्रो माटोको स्वास्थ्य बिग्रिरहेछ र माटो सुधारको लागि प्राङ्गारिक मल प्रयोग गर्नुपर्छ। अर्थात् उत्पादन बढ्नको लागि माटोमा प्राङ्गारिक पदार्थ भएन भने रासायनिक मलको प्रयोगले मात्रै पनि माटो सुधार हुँदैन, उत्पादन बढ्दैन। त्यसैले रासायनिक मलको साथसाथै प्राङ्गारिक मल युज गर्नुपर्ने हुन्छ। प्राङ्गारिक मल हामी घरमै पनि बनाउन सक्छौँ। हाम्रो गोठे मल, कम्पोस्ट मल यिनीहरू पनि प्राङ्गारिक मलकै रूप हो। यो चाहिँ अलिकति अब मेसिनबाट सुधारिएको रूप मात्रै हो बजारमा पाउने। घरमै बनाएर पनि स्याउला सोतरहरूबाट, गाईको गोबरहरूबाट पनि हामी त्यो मल बनाएर युज गर्न सक्छौँ र बजारमा पनि प्याकिङको रूपमा पनि आइरहेछ। अब धेरै कम्पनीहरूको अहिले मल बजारमा आइरहेछ।
सुदूर पहाडमा रासायनिक मलको अत्याधिक प्रयोग नभए पनि कैलाली र कञ्चनपुरमा भने वृद्धि हुँदै गएकाले उत्पादनमा ह्रास आउँदै गएको छ। रासायनिक मलको प्रयोगमा वृद्धि हुँदै गए जमिन एकपटक बाँझो हुने अवस्थाको सिर्जना हुने भन्दै चिन्ता व्यक्त गरिएको छ। विकसित देशमा खाद्यका कारण बिरामीको संख्या वृद्धि भएकाले उत्पादनमा जैविकता आवश्यक देखिएको
भन्दै जैविक मलको प्रयोगमा जोड दिइएको हो। घरमा उत्पादन भएको गोबर मल 1000 किलोग्राम प्रति रोपनी तथा कम्पनीबाट उत्पादन भएको जैविक मलको क्षमता अनुसार प्रयोग गर्न सुझाव दिइएको छ। फेरि एकपटक प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतको कृषि निर्देशनालयका निर्देशक जोशी।
किसान दाजुभाइहरूले गाउँघरमा आफैले बनाएको कम्पोस्ट गोबर मल प्रयोग गर्नुहुन्छ भने करिब करिब हाम्रो सिद्धान्तले त धेरै मात्रामा बताउँछ, 1000 किलो प्रति रोपनीको दरले प्रयोग गर्नुपर्छ भन्ने हुन्छ। अब त्यसमा के हुन्छ भन्दाखेरि जुन घरमा बनाएको कम्पोस्ट र गोबर मल छ त्यसमा नाइट्रोजनको मात्रा धेरै थोरै हुन्छ, 0.5 केजी प्रति 100 केजीमा हुन्छ र फ्याक्ट्री मेडमा 2 देखि 4% सम्म नाइट्रोजनको मात्रा राखिएको हुन्छ। एवं रीतिले फस्फोरस, पोटास र साना साना सूक्ष्म तत्त्वहरू पनि त्यसमा राखिएको हुन्छ।
किसानले जैविक उत्पादनको मूल्य र उपभोक्तालाई गर्ने लाभका विषयमा जानकारी दिन आवश्यक छ। जैविक विषादी र मल बनाई प्रयोग गरे पनि किसानको उत्पादनले पनि बजार पाउने धेरैको विश्वास छ। हवस् त साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
बाँकी खबर। धनगढीमा ट्राफिक चालक र सहचालकहरूको स्वास्थ्य परीक्षण गरिएको छ। सडक दुर्घटना न्यूनीकरण गर्न उनीहरूको स्वास्थ्य परीक्षण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले धनगढीको बस पार्कमै शिविर राखेर सवारी चालक र सहचालकहरूको स्वास्थ्य परीक्षण गरेको हो। सवारी चालकहरूमा हुने समस्याहरूले दुर्घटना बढेको भन्दै सेती प्रादेशिक अस्पताल र गेटा आँखा अस्पतालको सहकार्यमा ट्राफिक प्रहरीले स्वास्थ्य परीक्षण गरिएको जनाएको छ। ट्राफिक प्रहरीले सम्पन्न शिविर गरेको शिविरमा 73 जनाको ब्लड प्रेसर र 61 जनाको आँखा चेक जाँच गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक सरोज ठकुराठीले जानकारी दिनुभयो। चालक र सहचालकहरूको लागि आयोजना गरिएको शिविरमा यात्रुहरूले पनि लाभ लिएको उहाँले बताउनुभयो। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका हिजोदेखि 4 दिनका लागि बन्द भएको छ। जिल्ला प्रशासन कार्यालय बैतडीका अनुसार हिजोदेखि मंसिर 9 गतेसम्मका लागि झुलाघाट नाका बन्द भएको हो। यही मंसिर 8 गते भारतमा विधानसभाको उपनिर्वाचन हुन लागेकाले सुरक्षा संवेदनशीलताका कारण जनाउँदै हिजो साँझ 5 बजेदेखि मंसिर 9 गते साँझ 5 बजेसम्म सीमानाका बन्द भएको हो। सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खुल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो। यसअघि गत असोज 18 गते भारतको पिथौरागढमा जिल्ला पञ्चायत तथा ग्राम पञ्चायत सदस्य निर्वाचन हुँदा पनि असोज 16 देखि असोज 18 गते 3 दिनसम्मका लागि झुलाघाट नाका बन्द गरिएको थियो। र एउटा खेल खबर। धनगढीमा सम्पन्न DCA cup under 14 cricket टुर्नामेन्टको उपाधि लिटिल फ्लावर इङ्ग्लिस स्कुलले जितेको छ। धनगढीको फाप्ला खेल मैदानमा धनगढी क्रिकेट एकाडेमीको आयोजनामा मंसिर 2 गतेदेखि सुरु भएको प्रतियोगिताको उपाधि लिटिल फ्लावरले जितेको हो। उपाधिसँगै लिटिल फ्लावर स्कुलले 15,000 नगद पुरस्कार प्राप्त गरेको छ। हिजो सम्पन्न फाइनल खेलमा ब्रोड भिजनलाई 5 विकेटले पराजित गर्दै लिटिल फ्लावरले उपाधि उचालेको हो। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको ब्रोड भिजनले निर्धारित 15 ओभरको खेलमा 14.5 ओभर खेल्दै सबै विकेट गुमाएर 52 रनको एक फल तयार पारेको थियो। ब्रोड भिजनका लागि सुशील सिंहले 14 र सन्तोष ताम्राकारले अभिजित 11 रन प्रहार गरे। ब्रोड भिजनलाई सस्तैमा समेट्न लिटिल फ्लावरका सन्दीप सिंहले 3 तथा सार्थक बमले 2 विकेट लिए। 53 रनको लक्ष्यसहित मैदान उत्रेको लिटिल फ्लावरले 12 ओभरमा 5 विकेट गुमाएर लक्ष्य भेट्टायो। लिटिल फ्लावरका पुष्कर बडुले अभिजित 18 र पारस एरले अभिजित 11 रन प्रहार गरे भने ब्रोडभिजनका निरज एरले 3 विकेट प्राप्त गरे। खेलको man of the match little फ्लावरका पुष्कर बडु हुन सफल भए भने प्रतियोगिताका बेस्ट बलर ब्रोड भिजनका Niraj Air, best batsman stepping स्टोनका विशाल विष्ट र man of the series little फ्लावरका नरेश भट्ट हुन सफल भए। प्रतियोगिताको समापन कैलाली जिल्ला क्रिकेट संघका अध्यक्ष विक्रम विष्टले गरेका थिए। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमका सिमानाकाबाट स्वदेशी उत्पादन निर्यात हुने क्रम वर्षेनी ओह्रालो लाग्दै कैलाली भन्सारबाट 4 महिनाको अवधिमा झण्डै 6.5 अर्बको आयात हुँदा 21 करोडको सामान मात्र बाहिरियो।
पञ्चेश्वर जलविद्युत आयोजनाबारे छलफल गर्न विकास प्राधिकरणको संयुक्त बैठक भारतमा। महत्वपूर्ण विकासले प्राथमिकता नपाउने भएपछि औपचारिकतामै सीमित हुने संकेत। नेपाल सरकारले आयोजनाबारे स्पष्ट धारणा बनाउन नसकेको गुनासो। सुदूरपश्चिममा रासायनिक मलको बढ्दो प्रयोगले माटोको उर्वरा शक्तिमा ह्रास आउँदै मानव स्वास्थ्यमा समेत गम्भीर असर परेको भन्दै चिन्ता। प्राङ्गारिक मलको प्रयोग बढाउन विज्ञहरूको सुझाव। कैलालीमा राम्रो फाइदा लिन सकिने भएपछि निजी वन संरक्षण गरी दर्ता गर्ने क्रम बढ्दै काठको आवश्यकता पूर्ति भए राज्यमाथिको परनिर्भरता पनि हट्ने विश्वास, राजस्वमा समेत वृद्धि हुने अपेक्षा। र धनगढीमा जारी डिसिए कप अन्तर्गत ब्रोड भिजन स्कुललाई 5 विकेटले पराजित गर्दै लिटिल फ्लावरले उपाधि जित्यो। ब्रोड भिजन स्कुलले दोस्रो स्थानमा चित्त बुझायो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
अच्छी पढ़ाई दिगो सिखाई, कक्षा 1, 2, 3 के बालकन के ताही।
अब की प्रस्तुति प्रारम्भिक कक्षा पढाइ बारे में खास पहुना संघ की बातचीत।
विशेष पहुना संग रमाइलो कथा।
राम राम, मैं रेशमा राणा। आज कार्यक्रम में एक जने विशेष पहुना अपन छोटो रहे तो अपन मन पर्निया पुस्तक अपन।